हामी यो धनसागर परिसरमा छौँ। म यहाँको शुभ नाम, यहाँको परिचय?
मेरो टकजङ गुरुङ हो हजुर।
हजुर। अनि यहाँ यो कहिले स्थापना भएको यो?
यो स्थापना त अब पहिल्यैदेखि, पहिले अब कहिले पहिले उसमै गरेको रहेछ होइन। अहिले चाहिँ कतिजना अहिले चाहिँ यो टिकटको सिस्टम यो राम्रोसँग व्यवस्थापन गर्न थालेको चाहिँ अहिले चाहिँ
दुईजना। अबि
कति वर्ष भयो?
5 वर्ष 6 वर्ष जति लाग्यो हजुर, 6 वर्ष।
दिनमा कति जति दर्शकहरू यहाँ आउनुहुन्छ?
शनिबारको दिनमा आउँछ हजुर 200-250जना, 200-250जना मान्छे आउँछ।
हजुर,
अरू दिन चाहिँ अब जे होस् यहाँको खर्च मेन्टेन हुन्छ।
खर्च मेन्टेन हुन्छ।
अब नेपाल
अनि यहाँ पूजा गर्न भित्र के को मूर्ति मन्दिर छ?
ए विष्णुको हजुर, हजुर एकजनाको 20 रुपियाँ हजुर।
विष्णुको।
कतिजना?
अनि पूजा गर्नलाई पनि टिकट?
त्यो पूजाको भाँडा ल्याइसकेपछि लाग्दैन।
ए, पूजा भाँडा लिएर आएपछि चाहिँ टिकट लाग्दैन।
हजुर हजुर होइन हजुर सर।
घुम्न आउनुभयो भने टिकट लाग्यो? ए ल,
कति? 7 बजीसम्म
यहाँहरू कहाँबाट आउनुभएको नि?
हामी यहीँको बासिन्दा हो।
यहीँको। ए, 20 रुपियाँ तिर्नु पऱ्यो है।
दुईजना, दुईजना मेरो आमाको लाग्दैन, आमाको लाग्छ।
यहीँ नजिकै भयो भने 20 रुपियाँ तिर्नु पऱ्यो, राम्रो छ है।
यो बाबु हो, यो बाबु तिनजना बाबुको लाग्छ, बाबुको लाग्छ, आमाको लाग्दैन।
ए, आमाको कति वर्षसम्मको नलाग्ने?
आमा यस्तो ज्येष्ठ नागरिकहरूले छुट गरिदिन्छ सर, हेर्नुहोस् है, ज्येष्ठ नागरिकले
ए, कति भन्नाले ज्येष्ठ नागरिक 70 कटेको कि?
70 अब यस्तो उमेर हेरेर होइन, आफ्नो सुरले छोडिदिने परेन, त्यस्तो बिचरा के गर्ने।
ए, आफ्नो सुरले, नागरिकता देखाउनु परेन। ए, अनि यहाँ के के छ यहाँभित्र हेर्न लायक?
अहिले हामीसँग काली छ सर 5वटा, बाँदर 2टा, अनि मजुर एउटा, खरायो, अनि चिल।
हजुर। हजुर।
अब त्यही
अनि त्यो जीवित, अनि यो बनाएको मूर्तिहरू?
बनाएको मूर्ति व्यक्ति व्यक्तिले बनाएको।
ए हजुर हजुर।
यो गैँडाको छ होइन, गैँडाको मूर्ति, अनि गाई छ एउटा गाई, अनि एउटा चाहिँ नि अब हात्तीहरू छ, यो हात्ती
अनि यो डुङ्गामा चढ्न पर्यो भने के छ, कति लाग्छ?
एकजनाको 50 सर।
एकजनाको 50। किन त्यति धेरै सफा पानी छैन त्यसैले नचले होला।
हजुर। यो पानी चाहिँ माछालाई दाना पिना हालिदिन्छ सर, पिनाकोले गर्दाखेरि पनि त्यस्तो ऊ भएको।
अनि माछा पालन पनि छ यहाँ?
एकजना कति हो?
माछा टन्नै छ सर।
ए,
यो भाइ र म कति भयो?
एकजना माछा चाहिँ टन्नै छ सर।
यो समितिले नै पालेको माछा?
समितिले सञ्चालन गराएको सर।
समितिले सञ्चालन गरेको।
हजुर, समितिले सञ्चालन गराएको। यो मिल्छ हजुर, माछाले भुजा हाल्नु मिल्छ, भुजा यहीँ पाउँछ ऊ त्यहीँ।
ए, भुजा किन्ने त्यहाँ दिने घरमा पाउनुहुन्छ।
हजुर हजुर हजुर।
बिहान पूजा गर्न कतिको भक्तजनहरू आउनुहुन्छ?
प्रायः भक्तजनहरू उता पारी हुन्छ सर मन्दिर।
पारी धनगढामा हुनुहुन्छ, यहाँ कोही कोही यता पनि पस्नुहुन्छ।
धनुष। हजुर, यता त कमैमा फेरि पस्नुहुन्छ भाइ नानी
ल, अनि यहाँ आउनुभएकोलाई अरू आउन चाहनेलाई के भन्न चाहनुहुन्छ?
सर।
यहाँ आउन चाहने मान्छेलाई के भन्न चाहनुहुन्छ? यहाँ राम्रो छ, के छ, के के हेर्न पाइन्छ?
ए अब यो धनसागर पार्क भन्छ सर, अब होइन सबैले चाहिँ राम्रै छ। 20 रुपियाँ हो, सेवा दिनलाई हो मान्छेलाई, यसो फेरि दिनलाई त्यति टिकटको महँगो पनि छैन, रमाइलो छ सर।
हजुर, छैन, 20 रुपियाँमा आइयो, रमाइलो छ। त्यसैले सबैलाई यहाँ अनुकूल मिलेछ आउनु हुन अनुरोध गर्नुहुन्छ।
आउनु आउँछ सर, मान्छे पनि नआउने होइन, आउँछ।
हुन्छ, जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद।
20 रुपियाँ हो भने। हो सर, ल मेरो पनि धन्यवाद हजुरलाई सर।
ल हस् हस् त ल। हामीहरू यो धनसागर क्षेत्रमा छौँ। भरतपुर 12 मा रहेको यो धनसागर पोखरी, यो साँझ साँझको बेला यहाँ बिचमा मन्दिर, यो धनसागर मन्दिर क्षेत्रमा परिसरमा छौँ। यो सागर बिचमा जुन विष्णुको मन्दिर छ, त्यसै गरी हामी यहाँ अरू केही देख्न सक्छौँ। यो घुमाउरो बाटोमा पोखरीको किनार यहाँ साँझ पख यहाँ
टोक्छ टोक्छ, छेउमा जाने होइन, टाढाबाट हेर्ने हो।
बाँदर, त्यसै गरी यता गैँडा बनाइएको छ। विशेष गरी हजुर यो बिरुवा मिलाइरहनु भएको छ। हजुर। ए, यहाँ किसानले गाई बोइरहेको र यहाँ गाईको बाछो छ। त्यसै गरी यता गैँडा, गैँडाको बच्चा, जरायो, बाघ आदि देख्न सकिन्छ।
यो धनसागर परिसरमा सागरको यो पोखरीको बिचमा विष्णुको मूर्ति स्थापना गरिएको मन्दिर छ र यो किनारामा हामी हात्ती देख्न सक्छौँ। त्यसै गरी यो अर्को छेउमा केटाकेटीहरूले खेल्ने पिङ, चिप्लेटी आदि छन्। यहीँ हामी बुद्धको मूर्ति पनि देख्न सक्छौँ। विशेष गरी साँझ पख घुम्न आउनेहरू यहाँ 20 रुपियाँको टिकट काटेर भित्र पस्न सकिने भएकोले यो शुल्कका हिसाबले पनि सस्तो छ र भित्र आइसकेपछि विभिन्न किसिमको मनोरञ्जन गर्न पनि पाइने खालको छ। यहाँ निकै रमाइलो खेल खेलिरहेको अवस्थालाई हामी देख्न सक्छौँ।
आउँदैन भने नि तर आयो भनेर राखिदिने। पछाडि हेर्न पाइँदैन है कसैले पनि, त्यहाँ झ्याल्ली हुन्छ। ढकालिहाल न त्यसो भए तल पुग्न होला।
कस्तो लागिरहेछ पिङ खेल्ने मान्छेहरूलाई?
एकदम रमाइलो हामीलाई त।
रमाइलो? ल ठिक छ, दामी। कहाँ आएको नि अहिले?
धनगढा।
धनगढा। ल यतापट्टि फेरि अरूहरू पनि केही खेलिरहेका छन्। यहाँ चिप्लेटी माथि चढ्दैछन् सानो बाबु, नानीहरू। यी सबै पिङहरूमा केटाकेटीको इन्ट्रेस्ट पिङमा हुँदो रहेछ। यहाँ पिङ खेल्ने कुनै पनि पिङ खाली छैन। ल ल एकछिन एकछिन रमाइलो। ल
कस्तो पारामा हेऱ्यो कि त्यहीँ हेर्नु न। You can do it. आहा, कसरी आयो नि कान्छी त। बालापनको उमेर लग्दा।
ल ल ल ल, यो चिप्लेटीमा केटाकेटी मात्र नभई ठुलै मान्छे पनि चिप्लेटी खेल्दैछन्। ल चिप्लेटी सर र ल अरू पनि चिप्लेटी खेल्न मन लाग्यो खेलिहाल्नु होला यहाँ।
साने त
म त उहाँ माथिबाट एकैचोटि खसेर तलै बसेको।
ल चिप्लेटी खेल्न मन भए यहाँ जे जे खेल्न मन छ खेल्न सकिन्छ। ल बाबु सानो मान्छे ल आयो आयो, ल ओर्ल्यो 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 बाबु, ल ल आयो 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 सानो मान्छे आयो।
जाने भने कि छोरो त्यहाँ आयो हुन्छ क्या।
ल ओर्ल्यो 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 ओर्ल्यो।
ल भयो पुग्यो अब।
फेरि जाने होला ऊ, फेरि
बोलाउनु के सबैलाई फोटो खिचाउँ ग्रुपमा आएको।
गर्न ल ल सबैजना खुसी हुनु है एकदम।
कसरी हामीलाई हल्लाउनै नसकिने मालिक रे।
खै ठुलो बाबा त दाँतै देखाउनु भएन, दाँत देखाएर हाँस्नु भएन।
यहाँ उता भित्र खेल।
ल भयो भिडियो। ल ल
छोरीले हल्लाइदिने बाबा, कस्ता जमाना आयो, पोहोरका छोरीले हल्लाउने बाबुआमा
आज बिहान चाहिँ साइकल चलाएको हो बाबालाई पछाडि राखेर।
पोहोर कहाँ बाबुआमा पर्ने छोरीले हल्लाउने कस्तो जमाना आयो भनेको।
भयो
कस्तो राम्रो आँखा। ल हल्लाउनु त।
चाहिन्न, पर्दैन क्या यसरी।
हल्लाइदिनु न,
हल्लिहाल्यो नि,
हल्लियो भने त हामी आउँछौँ नि फेरि।
मलाई यो पठाइदिनु है, म टिकटक बनाएर अनि हालिदिन्छु।
ल ठिक,
ल हल्लाउनु त।
चाहिन्न, पर्दैन क्या यसरी।
हल्लाइदिनु न।
हल्लिहाल्यो नि।
हल्लियो भने त हामी आउँछौँ नि फेरि।
मलाई यो पठाइदिनु है, म टिकटक बनाएर अनि हालिदिन्छु।
ल ठिक।
ल ल ल, हामी पनि हेर्नु पऱ्यो कसरी बस्नु पर्दो रहेछ।
अलि नजिकै बसे नि हुन्थ्यो नि, कस्तो सोसल डिस्टेन्सिङ मिलाए जस्तो। ल बल्ल राम्रो भयो ल, बल्ल ह्याप्पी कपाल जस्तो।
यो लभ म्यारेज आएछ, लभ म्यारेज कपाल।
स्माइल। टिकटक बनाउने हो कि?
ल
मम्मी ल हजुरले आइफोन किन्न परिहाल्यो है एकदम। कति राम्रो
ल, मलाई त खेलिरहनु मन लाग्यो बुढीसित। आहा, कति मजा हो, शीतलो भयो। विष्णु सर, यता पनि खाली भयो नि। विष्णु सर, ओहो, बस त बस। आहा, यसरी बुढी चाहिँ सधैँभरि पिङ खेल्न बा।
बहिनी फेरि बनाइदेऊ, यस्तो पास भएर आउनु।
आहा, एउटा टिकटक पनि बनाउने कि पिङ खेल्न गरेको।
ल भयो,
ल ल ल ल ल ल
अब हामी त्यहाँ हल्लाउने यसो गरेर
ल भयो भयो अब।
क्यामेरामै घुमाइदिनु पर्यो नि त। तपाईँहरूको अगाडि आउँदा हामी पछाडि, हामी पछाडि आउँदा तपाईँहरू अगाडि। हेर नि यहाँ फोटो खिच्दा भिडियो के
अनि त्यो नि मक्ख पर्नु पर्ने भिडियोमा फेरि टिकटकमा के भन्छ हाम्रो मिक्स हुन्छ अर्कै हुन्छ।
फेरि अलिकति जस्तै
अस्ति
होइन, म चाहिँ क्यामेरा लोकल बसमा
अर्को नानी खै, नानी खै, अर्की नानी होइन,
ल
मम्मी हाई भन्नु।
अर्को नानी तिमी त खान्छौ नि अर्को, त्यो पछाडिकी नानी खै?
हेलो हेलो हेलो, पुग्छ छैन मान्छे बुढी।
हेलो, आइस पछाडि।
हजुर, कस्तो लागिरहेछ? हामी कहाँ आएका हौँ अहिले?
धनगढा।
धनगढा।
किन आएको भन्?
किन आएका नि यस्तरी धनगढामा?
आज इन्दिरा म्याडम र गुरु सरको एनिभर्सरी मनाउन।
ल, एनिभर्सरीवाला यता हुनुहुन्छ गुरु काफ्ले सर, यतापट्टि इन्दिरा म्याडम, यहाँ हाम्रो बाबु नानी, यहाँ अरू पनि हामी यहाँ टोलवासी।
सरले हामीलाई सरप्राइज दिनुभएको। ओए त्यो पिँधेन दिनु
जे होस् रमाइलो भयो।
ल
एनिभर्सरी होइन गुरु सर फसेको दिन होइन,
ल कुरो मिले जस्तो छ यहाँ त के भयो? त्यो यहाँ कुरो मिले जस्तो।
मेमले ठ्याक्कै मारिदिनु भयो नि आज।
ल
नराम्ररी फसेको दिन होइन।
ल ल, यहाँ हाँसेर।
के थाहा नि गुरु सर फस्नु कि म फस्नु, इन्दिरा म्याडम फस्नु थाहा होइन है।
ल,
फोटो खिचे जस्तो हिँड्दैन है। आइस कता जान्छु टाटा।
सर पनि आउनुहोस् क्या छोरीहरूलाई भनेर केही हुन्न।
I love you. I love you. Love you.
अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा तिमीलाई भन्न मन लाग्छ। लौ अङ्ग्रेजी त मलाई पनि बोल्न मन लाग्छ, कति कुरा तिमीलाई भन्न मन लाग्छ।
किन चाहियो अङ्ग्रेजीमै नेपालीमै भन।
ए रम रम मारौटी,
तिम्रो रूपै करौटी, तिम्रो रूपै करौटी,
तिम्रो रूपै करौटी, तिम्रो रूपै करौटी,
रूपै करौटी, तिम्रो रूपै करौटी।
आऊ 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 त्यसो भने के लुगुरी गरे हुन्छ
दिल धड़काए और सीटी बजाए, दिल धड़काए सीटी बजाए, बीच सड़क पे नखरे दिखाए सारे, हो करके इशारे, हो लड़की, हो लड़की, हो लड़की आंख मारे, आंख मारे, हो लड़की आंख मारे, आंख मारे, हो लड़की आंख मारे।
यहाँ मनोरञ्जनका लागि आउनेहरू यहाँ खेल खेल्दै हुनुहुन्छ। ल, यहाँ के खेल खेल्दै हुनुहुन्छ यहाँहरू?
आइज
ल
आइज
आहा, ल, रुमाल लुकाई खेल खेल्दै हुनुहुन्छ, निकै रमाइलो छ। होइन, यहाँहरू के खेल खेल्दै हुनुहुन्छ यसरी?
सबैलाई एकैचोटि हाल्नु
ए,
बच्चा बच्चालाई मात्र हाल्ने होइन है।
यसले अल्झाउला है, अल्झाउला। यहाँ पाइप रहेछ,
भाइ
रुमाल लुकाउनु पर्छ, रुमाल देखायो भने त भइहाल्यो थाहा।
यहाँ रुमाल लुकाई खेल खेलिरहेको अवस्था छ। ल ल, कसको ल ल ल ल, थपडी बजाएर
ल
ल
तिम्रो ठाउँ यो
होइन
पाइँदैन
होइन, बसिसकेपछि पाइएन।
यहाँ बस्नु पर्यो, खै
धेरै भयो क्या,
हो र भने मलाई
अन्डा फुट्यो।
अन्डा फुट्दै पाएन, यतिले गरेर अन्डा फुटेन।
अब सिद्धिएन यो खेल,
अब सिधा म
बाँकी मलाई थाहा छैन अब के गर्ने।
आइज, को बाँकी छ विचार गरेर हाल्ने।
यसले त हाल्न नि बेला हुन्छ।
यहाँ गएर बस्छ
भयो नबस्ने।
अब अन्तिम गरौँ भयो।
ल।
अब
योहरू पनि यहाँ छन्, मयूर देख्न सकिन्छ, घाँस पनि देख्न सकिन्छ। यो साँझको बेला धनसागर परिसरमा हामी छौँ। यहाँ विशेष गरी बालबालिकाहरूलाई मनपर्ने क्षेत्र यसको पछाडिपट्टि भएकोले उता गइरहेको देखिन्छ।
माछा हुन्छ नि, यत्रो कछुवा हुन्छ।
ल ल ल, एकदम फोटो खिच्न पाइयो। ल ल, अब हामी यहाँबाट निस्कँदैछौँ साँझको बेला। अब केही बेरमा यो धनगढा परिसरबाट निस्कनु पर्ने हुन्छ।
मार्ला नि यहाँ।
र आजको विशेष
मेरोमा छ, हाम्रोमा
गर्न मिल्छ नि यो साइक्लिङ टाइपको गर्नु
धनगढा विशेष झलक अब हामी सम्पन्न गर्दैछौँ, समाप्त गर्दैछौँ।
पानी खराब भएर के हुन्छ, हामी पानीमा हम्फाल्ने होइन।
यो त उसमा मजा आउँछ नि त, के भन्छ
म तिमी गयौ त्यहाँ? म नि गएको।
कस्तो मजा आउँछ यहाँ। ऊ त्यहाँ गएर
छौँ।
ल ल सर होइन
ल अगाडि अब जाने है। ल
ल सर होइन
ल अगाडि अब जाने है। ल ल हामी क्रमशः बाहिर निस्किँदैछौँ। ल हामी लाग्यौँ है।
हुन्छ सर, हुन्छ हजुर, हस् हजुर,
हस् त, हस् त, आज रमाइलोसँग यहाँ
ल सर ल
आउँदै गर्नु होला सर। हस् हजुर।
बिताइयो। धेरै धेरै धन्यवाद। ल
माछा हुन्छ नि, यत्रो कछुवा हुन्छ।
धनसागर पोखरी परिसर।
आना नाना
अब क्रमशः घर जाने
त्यहाँदेखि आनन्दले पढ्ने भनेर होला नि त। अनि
आजको विशेष धनगढा विशेषबाट
ल यताबाट जाने,
कहाँबाट
बिदा हुन चाहन्छौँ।
यताबाट जाने।
हो? तर हाम्रो
मैले हाम्रो नि हरेक फ्राइडे एक्जाम हुन्छ युटिआईमा।
कस्तो लाग्यो आजको बसाइ?
एकदम रमाइलो लाग्यो हामीलाई त।
एकदम रमाइलो।
दामी
के चाहिँ मन पर्यो सबभन्दा बढी?
सबभन्दा बढी त पिङै मन
पिङ
पिङमा खेलिरहन मन लाग्यो है।
पर्यो, सिसो पनि मन पर्यो हामीलाई त त्यो घचाक घचाक।
हजुर, ए ल, अनि खेल पनि राम्रै भयो।
गचेको चेक।
ल खाना पनि राम्रै भयो।
खाना पनि राम्रै भयो।
ल विशेष।
म त युट्युबभरि हुने भयो अब।
ल
अटोग्राफ त दिन्न है म।
आहा, ल ल ल ल, हामीहरू यो साँझ कमला मन्दिर प्रवेश गर्दैछौँ। भरतपुर 11 जङ्गल किनारामा यो कमला मन्दिर छ। यहाँ साँझ पनि भक्तजनहरू अलिअलि आउने गर्नुहुन्छ। हामीहरू पनि आज यहाँ आइरहेका छौँ। आज असाढ 4 गतेको साँझ हामी कमला मन्दिर परिसरमा छौँ। यहाँ साँझको 2079 असाढ 4 गते शनिबार साँझ कमला मन्दिर परिसरमा।
ल नारायण ल
मन्दिरमा छौँ।
म थोरै है, यत्रो त खानु, यत्रो त खाने, आधी ल्याउ न।
आएको नि त त्यो अझ त्यति।
लटपटाइदिने भएन अनि के मजा आउँछ?
त्यही खुवाइदिए नि हुन्छ।
खाइदिन्छु ल।
हुन्छ हुन्छ।
लटपटाइदिनु न कसैले।
लास्टमा मलाई सबभन्दा धेरै हालिदिनु।
ल सरलाई खुवाइदिनु।
होइन मलाई पर्दैन, म भयो, मलाई एकदम थोरै थोरै सर, एकदम मलाई एकदम मत बनाउनु है।
होइन, यो
लटपटाइदिनु न।
ल
पहिला अरू लैदिनु त।
हुँदैन।
आज पनि फेरि जन्ती नै लिएर आउनु भयो।
जन्ती हो हामी, जन्ती हो।
आज पनि जन्ती लिएर।
हजुर
धुलाइको उहाँको मैले अनुहार पर्ने त उहाँलाई।
कसलाई पुगेन? कसले खानु भन्नुपर्छ, टिचर भएपछि त्यस्तो हुन्छ नि।
हजुरले यस्तो
ल
बनाइदिनु सबैलाई धन्यवाद भनिसकियो त होइन?
ल यहाँहरू दुवैजनालाई विशेष शुभकामना, विशेष बधाई र धेरै
हजुरहरूलाई
सबैलाई धन्यवाद।
धन्यवाद। यो आजको
ल
धन्यवाद हाम्रो यस्तो रमाइलो बनाइदिएकोमा।
कार्यक्रममा हामीले यसरी जनकीसँग चाहिँ एउटा मनोरञ्जनको अवसर पनि मिल्यो र यहाँहरूको यो विशेष दिनमा हामीहरू यो कमला मन्दिर परिसरमा
मेरो नाकारो यहाँ लगाइदिनु पर्ने क्या अलिक
उयो सलाई सलाई
यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ।
भाइले।